निर्माणाधीन अरूण तेस्रो जलविद्युत आयोजनाको भौतिक प्रगति 2/3 सकियो। निर्धारित समयमा काम नसकिएपछि 18 महिना थप्ने तयारी। इन्डिया र EU बीचको जारी व्यापार वार्तालाई निर्णायक बनाउने गरी अन्तिम छलफल हुँदै आजै सम्झौताको घोषणा गर्ने अपेक्षा। र नेपाल आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको समूह चरणबाटै बाहिरियो, स्कटल्याण्डसँग 72 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
राष्ट्रिय सभामा नेपाली कंग्रेस सबैभन्दा ठूलो दल बनेको छ। हिजो सार्वजनिक मत परिणाम अनुसार कंग्रेस 24 सीट सहित पहिलो दल बनेको हो। रिक्त 18 सीटका लागि भएको निर्वाचनमा एमाले सहितका दलसँग गठबन्धन गरेको कंग्रेस पहिलो दल बनेको हो। यसअघि पहिलो रहेको नेपाली कम्युनिष्ट पार्टी नेकपाले 8 सीट गुमाएर 17 सीट सहित दोस्रो स्थानमा झरेको छ। 10 सीट सहित एमाले तेस्रो स्थानमा यथावत रहन सफल भएको छ। हरेक दुई दुई वर्षमा एक तिहाई सदस्य रिक्त रहने व्यवस्था अनुसार नेकपा का 8, एमालेका 8, जसपा र लोसपाका एक एक सदस्य तथा मनोनित एकजनाको समयावधि फागुन 20मा सकिँदैछ। नेकपाले एक सीट पनि जोगाउन नसक्दा 25बाट 17 सीटमा खुम्चिएको हो। यसैबीच निर्वाचन आयोगले निर्वाचन उम्मेद्वारीको विवरण राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाएर लगत्तै उनीहरूको शपथको कार्यक्रम सार्वजनिक गर्ने बताएको छ। स्थानीय संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले आयोगबाट निर्वाचनको सम्पूर्ण विवरण प्राप्त भएपछि शपथको कार्यक्रम तय हुने जानकारी दिनुभयो। एकजना सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गरिन बाँकी नै छ। निर्वाचित सदस्यको भूमिका आगामी फागुन 21 गतेदेखि सुरु हुनेछ।
निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका सम्बन्धमा कुनै समस्या आए तत्काल समाधानका लागि संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। आयोग परिसरमा स्थापना गरिएको सो केन्द्रले निर्वाचनका सम्बन्धमा देखिने सबै प्रकारका समस्या तत्काल समाधान गर्ने बताइएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुनै निर्वाचन क्षेत्रमा केही समस्या आएमा तत्काल समाधान गर्न केन्द्रले काम गर्ने जानकारी दिनुभयो। मतदान केन्द्रमा समाधान हुन नसक्ने समस्या केन्द्रबाट समाधान गरिने उहाँको भनाइ छ। आयोगका सचिवको नेतृत्वमा रहने केन्द्रमा गृह मन्त्रालयका सहसचिव, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकृत सदस्य रहनेछन्। केन्द्रले आवश्यक सूचना लिने, त्यसको विश्लेषण गर्ने र तत्काल आवश्यक निर्णय लिने बताइएको छ।
आसन्न निर्वाचनका लागि नेपाल प्रहरीले 75,497 जना प्रहरी परिचालन गर्ने भएको छ। प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेले प्रहरी कर्मचारीलाई विभिन्न भूमिकामा परिचालन गरिने जानकारी दिनुभयो। प्रवक्ता काफ्लेले 1,33,980 जना निर्वाचन प्रहरीले सुरक्षामा खटिने प्रहरीलाई सहयोग गर्ने बताउँदै करिब 2 लाख जनशक्ति निर्वाचनमा परिचालन हुने जानकारी दिनुभयो। यस्तै आन्दोलनका क्रममा हराएका वा लुटिएका हतियार फिर्ता गर्न विशेष टास्क फोर्स परिचालन गरिएको र अधिकांश लुटिएका हतियार तथा फरार अपराधीहरू हाल नियन्त्रणमा रहेको उहाँको भनाइ छ। काफ्लेका अनुसार प्रहरीसँग रहेका 694 साना सवारी, 42 ठूला सवारी र 2628 मोटरसाइकल रहेको छ।
निर्माणाधीन अरूण तेस्रो जलविद्युत आयोजनाको भौतिक संरचना निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 900 मेगावाट क्षमताको अरूण 3 जलविद्युत आयोजनाको उत्पादनतर्फको भौतिक प्रगति झण्डै 75% सम्पन्न भएको हो। लगानी बोर्ड कार्यालयका अनुसार वित्तीय प्रगति भने 74.6% छ। भारतीय सरकारी कम्पनी सतलज जलविद्युत विकास निगमको सहायक कम्पनी एसजेभीएन अरूण 3 पावर डेभलपमेन्ट कम्पनीले संखुवासभामा अरूण 3 जलविद्युत आयोजना निर्माण गरिएको छ। आयोजनाको कुल अनुमानित लागत 144 अर्ब रूपियाँ छ। कम्पनीले परियोजना विद्युत गृहदेखि भारतको सीतामढीसम्म 400 केवी क्षमताको कुल 253 किलोमिटर लामो अन्तर्देशीय प्रसारण लाइन समेत सँगसँगै निर्माण गरिरहेको छ। प्रसारण लाइनतर्फको भौतिक प्रगति 58.3% र वित्तीय प्रगति 58% रहेको लगानी बोर्डले जनाएको छ।
75 सालमा निर्माण शुरू भएको सो जलविद्युत आयोजना 5 वर्षमा सक्ने लक्ष्य राखिएको थियो। सो बमोजिम गत चैतमा निर्माण कार्य सकिनुपर्ने थियो, तर काम नसकेपछि कम्पनीले आयोजनाको व्यावसायिक उत्पादन मितिको समय 18 महिना थप गर्न लगानी बोर्डमा निवेदन दिइसकेको जनाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2018मा काठमाडौँमा एक कार्यक्रमका बीच परियोजनाको संयुक्त रूपमा शिलान्यास गर्नुभएको थियो। आयोजनाबाट नेपालले 197 मेगावाट निशुल्क बिजुली पाउनेछ। आयोजनाले उत्पादन शुरू भएको 15 वर्षसम्म 7% र त्यसपछिका 10 वर्ष 12% इनर्जी रोयल्टी नेपाल सरकारलाई बुझाउनु पर्नेछ। निर्माण सम्पन्न भएको 25 वर्षपछि परियोजना नेपाल सरकारलाई हस्तान्तरण गरिने सम्झौता छ। आयोजनाबाट वार्षिक 4 अर्ब 1 करोड़ 80 लाख युनिट विद्युत उत्पादन हुनेछ।
चुनावी अभियानका क्रममा सुदूरपश्चिमका विभिन्न जिल्ला भ्रमण गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह आज दिउँसो नेपालगंज पुग्नु भएको छ। शाह नेपालगंजबाट बर्दियातर्फ प्रस्थान गर्ने कार्यक्रम अनुसार आज दिउँसो बर्दियाको गुलरिया बजार स्थित राधाकृष्ण चोकमा पुग्ने कार्यक्रम रहेको छ। उहाँ बर्दिया हुँदै सुदूरपश्चिमतर्फ जाने कार्यक्रम तय भएको छ। शाहको यो भ्रमणलाई लिएर बाँके र बर्दियामा राजनैतिक चासो बढेको छ भने समर्थकहरू उत्साहित देखिएका छन्।
विविध कार्यक्रम गरी आज नेपालमा पनि अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइँदैछ। विश्व भन्सार संगठनको स्थापना दिवसको सम्झनामा हरेक वर्ष जनवरी 26मा यो दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा भन्सार विभागमा आज विशेष कार्यक्रम आयोजना गरिएको छ। दिवसका अवसरमा विराटनगर, वीरगंज र भैरहवा लगायतका प्रमुख नाकाहरूमा भन्सार एजेन्ट संघले रक्तदान तथा निशुल्क आँखा जाँच शिविर सञ्चालन गरेको छ। नेपालले यस वर्ष भन्सार ऐन 2082 कार्यान्वयनमा ल्याएसँगै भन्सार प्रक्रियालाई पूर्ण रूपमा डिजिटल बनाउने लक्ष्य लिएको छ।
यसैबीच अर्थमन्त्री रामेश्वर खनालले भन्सार ऐन कार्यान्वयनमा जाने चरणमा रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा खनालले निजी क्षेत्रलाई सहज बनाउनका लागि नयाँ भन्सार ऐन ल्याउने बताउँदै भन्सार ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि भन्सार नियमावली तर्जुमा गर्न लागेको जानकारी दिनुभयो। त्यसैका लागि मन्त्री परिषदबाट नियमावली स्वीकृत गराउन लागि उहाँको भनाइ छ। अर्थमन्त्री खनालले मन्त्री परिषदबाट प्रक्रिया पूरा गरेर नियमावली पास हुने बताउँदै भन्सार प्रशासनलाई सुधार्दै व्यापारलाई सहजीकरण गर्ने दक्षता अभिवृद्धिका लागि अर्थ मन्त्रालयले सहयोग गर्ने उल्लेख गर्नुभयो।
सुनको भाव अहिलेसम्मकै महँगो भएको छ। तोलामा 5,200 रूपैयाँले बढेसँगै सुनको मूल्य इतिहासमै उच्च भएको हो। सुन आज 3,09,000 रूपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी चाँदीको भाव पनि बढेको छ। आज चाँदी तोलाको 285 रूपैयाँले बढेर 6,765 रूपैयाँ कायम भएको छ।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबलकार निर्माण परियोजना तत्काल रोक्न माग गर्दै धनकुटामा विरोध कार्यक्रम आयोजना गरिएको छ। कोशी नाम खारेज जिल्ला संघर्ष समिति र मुकुमलुङ संरक्षण संघर्ष समितिको संयुक्त आयोजनामा विरोध कार्यक्रम गरिएको हो। कोणसभामा मुकुमलुङ पाथिभरा क्षेत्रलाई आदिवासी समुदायको ऐतिहासिक, सांस्कृतिक र धार्मिक आस्थाको केन्द्रका रूपमा उल्लेख गर्दै सो क्षेत्रमा केबलकार निर्माणको पहिचान, परम्परा र वातावरणमा गम्भीर असर पार्ने दावी गरेका छन्। उनीहरूले विकासको नाममा स्थानीय समुदायको भावना, धार्मिक मान्यता र ऐतिहासिक महत्वमाथि हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। यसैबीच माघ 18 गतेदेखि केबलकार निर्माणका विरुद्ध ताप्लेजुङमा विरोधका कार्यक्रमको तयारी रहेको उनीहरूको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डिया र युरोपेली संघ EU बीचको जारी व्यापार वार्तालाई निर्णायक बनाउने गरी अन्तिम छलफल हुँदैछ। सो वार्तामा EUबाट आयात गरिएका कारहरूमा इन्डियाले 110% शुल्क घटाएर 40% सम्म पुर्याउने योजना बनाइएको छ। इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीले मोदीको सरकारले ईयूका 27 राष्ट्रका सीमित संख्याका कारहरूमा तत्काल कर घटाउने सहमति गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। चीन र अमेरिकापछि इन्डिया कार खपत गर्ने विश्वको तेस्रो ठूलो मुलुकमा पर्दछ। यो आयात शुल्क समयसँगै 10%मा झर्ने र यसले युरोपेली कार निर्माताको लागि भारतीय बजारमा पहुँच सजिलो बनाउने अपेक्षा गरिएको छ। साथै इन्डिया र ईयूले आज स्वतन्त्र व्यापार सम्झौताका लागि घोषणा गर्ने अपेक्षा गरिएको छ। लामो वार्तापछि दुवै मुलुकले निशुल्क व्यापार सम्झौता गर्दै व्यापार विस्तार गर्न लागेको हो। यस सम्झौताले द्विपक्षीय व्यापार विस्तार गर्ने अपेक्षा गरिएको छ, जसले गर्दा इन्डियाका कपडा र गहना जस्ता सामानको निर्यात युरोपेली बजारमा सहज हुनेछ। जुन अगस्तको अन्तदेखि अमेरिकाले 50% ट्यारिफले प्रभावित पारेको थियो।
अमेरिकामा हिमादीले विद्युत प्रसारण गृहमा क्षति पुर्याउँदा झण्डै 10 लाख भन्दा धेरै मानिस अन्धकारमा बाँच्न बाध्य भएका छन्। त्यस्तै 10,000 भन्दा धेरै उडान स्थगित भएका छन्। त्यहाँ ठूलो हिमपात, हिमवर्षा र आदि चलिरहेको छ। राष्ट्रिय मौसम सेवा एनडब्ल्यूएसले पूर्वी क्षेत्रका 2/3 इलाकामा यसको असर देखिने बताएको छ। नागरिकहरूलाई सतर्कता अपनाउन अनुरोध गरिएको छ। टेनेसी राज्यमा सबैभन्दा धेरै विद्युत कटौती भएको छ। Mississippi, Texas, Louisiana, Georgia, Virginia र आलम्बा क्षेत्र पनि प्रभावित भएका छन्। यसअघि ओहियो उपत्यकादेखि उत्तर पूर्वमा ठूलो हिमपात हुने प्रक्षेपण गरिएको थियो। त्यस्तै तल्लो मिसिसिपी उपत्यकादेखि मध्य एटलान्टिक र दक्षिण पूर्वमा ठूलो परिमाणमा हिउँ जम्मा हुने आकलन गरिएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको समूह चरणबाटै बाहिरिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज सम्पन्न खेलमा स्कटल्याण्डसँग 72 रनले पराजित भएसँगै नेपालको सुपर सिक्समा पुग्ने सम्भावना समाप्त भएको हो। 141 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 13 ओभर 5 बलमा 68 रनमा 9 विकेट गुमाएको अवस्थामा इनिङ सकियो। कप्तान इन्दु वर्माले चोटका कारण बीचमै मैदान छाडिन्। नेपालका लागि बिन्दु रावल र रोमा थापाले समान 14 रन बनाए। रुबिना छेत्रीले 10 रन जोडिन्। स्कटल्याण्डका लागि अब्ताहा मकसुदले 3 विकेट लिइन्। त्यसअघि पहिले ब्याटिङको निम्तो पाएको स्कटल्याण्डले निर्धारित ओभरमा अल आउट हुँदै 140 रन बनाएको थियो। स्कटल्याण्डका लागि प्रियानाज चटर्जीले सर्वाधिक अविजित 45 रन बनाइन्। नेपालकी मनिषा उपाध्यायले 4 ओभरमा 15 रन दिएर 4 विकेट लिइन्। नेपाल यसअघि थाइल्याण्ड र नेदरल्याण्डसँग पराजित हुँदा जिम्बावेलाई हराएको थियो। एक जित मात्र निकालेको नेपाल 2 अङ्कमा सीमित भयो।
यसैबीच आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुपर सिक्स पुग्ने 6वटै टोलीको टुङ्गो लागेको छ। आजको नतिजासँगै समूह बीबाट स्कटल्याण्ड, नेदरल्याण्ड्स र थाइल्याण्ड सुपर सिक्समा पुगेका छन्। समूह एमा पपुवा न्युगिनीलाई 5 विकेटले हराएपछि अमेरिका पनि सुपर सिक्समा पुगेको छ। समूह एबाट बंगलादेशसँगै आयरल्याण्ड र अमेरिका सुपर सिक्समा पुगेको हो। सुपर सिक्सबाट शीर्ष 4 टिमले आगामी जुनमा इङ्ल्याण्डमा हुने महिला टी20 विश्वकपमा स्थान बनाउनेछ।
र मनाङ मर्स्याङदी क्लबले राष्ट्रिय लीग फुटबलमा पहिलो जित निकालेको छ। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा मनाङले काँक्रे विहार युथ क्लबलाई 5-1 गोलले हराएको हो। मनाङका लागि सुरेश कुमारले 16औं मिनेटमा पहिलो गोल गरेपछि काँक्रे विहारका तर्फबाट सन्दीप देउवाले 20औं मिनेटमा बराबरी गोल फर्काए। त्यसपछि मनाङले 4 गोल थपेको हो। मनाङका गिडोन नाहले 54 र 85औं मिनेटमा 2 गोल गरे। त्यस्तै अनिल कुमार मगरले 25 र नवराज गुरुङले 80औं मिनेटमा गोल गरे। लगातार 3 हार बेहोरेको मनाङले 3 अङ्क बटुल्न सफल भएको हो। काँक्रे विहारको भने यो लगातार चौथो हार हो। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।